सरकारी जमिन अतिक्रमण गर्नेको संख्या बढ्दो, बोल्न सक्ने र बलियाको सम्पत्ति बन्दै सरकारी जमिन। दुप्चेश्वरमा रेबिज रोगको प्रकोप, रेबिज रोगबाट पुरै बस्ती प्रभावित। र विद्युत नगरपालिकाको फोहोर नयाँ प्रणालीबाट व्यवस्थापन।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म केदार ढकाल। अब समाचार विस्तारमा। विद्युत नगरपालिका 2 मा रहेको वनदेवी सामुदायिक वनको क्षेत्रभित्र पर्ने जमिन ठूलो स्वरमा बोल्न सक्ने र बलियाको सम्पत्ति बन्दै आएको छ। जिल्ला प्रशासन कार्यालय नुवाकोटको निकै अगाडि रहेको उक्त सार्वजनिक जग्गा अतिक्रमण भएर भव्य महलहरू बनिरहँदा पनि प्रहरी र प्रशासनलाई कुनै मतलब छैन। चारजना व्यक्तिको दुई दुई आनाको दरले हुने 8 आना जग्गा देखाएर त्यहाँ 8 रोपनी भन्दा पनि बढी क्षेत्रफलमा स्वघोषित सुकुम्बासीहरूले करोडौंको सम्पत्ति हडपेका छन्। साना छाप्रा निर्माण गरेर बस्ने क्रम विकास भएर हाल चारवटा पक्की र ठूला घरसम्म बनिसकेको छ। अगाडि जिल्ला प्रशासन र दायाँतर्फ जिल्ला प्रहरी कार्यालय रहेको यो जग्गा अतिक्रमण गर्नेहरूलाई उठाउने सम्मको पहल कतैबाट हुन सकेको छैन। जिल्ला सदरमुकाम विदुरबाट नुवाकोट 7 तले दरबार जाने पक्की सडकको किनारको यो जग्गा अतिक्रमण भएको हो। वनदेवी सामुदायिक वनले अतिक्रमणमा परेको वन तथा सार्वजनिक जग्गा खाली गर्नको लागि पहल गरे तापनि प्रशासनको सहयोग नपाएको वनका अध्यक्ष चन्द्रबहादुर श्रेष्ठको भनाइ छ। सार्वजनिक जग्गा अतिक्रमण गरेर घर बनाउने आँट राजनीतिक दलका नेताहरूले नै गरेका कारण रोक्न नसकिएको जिल्ला प्रशासन स्रोतको भनाइरहेको छ। अतिक्रमण भएको सार्वजनिक जग्गामा बनेका होटलहरूमा चिया र नास्ता गरेर बस्ने प्रशासनका कर्मचारीहरूले आवश्यक सक्रियता नदेखाएकै कारण उक्त जग्गामा दिनहुँ घर निर्माण हुँदैछ। अझ यी बस्ती बसेपछि सामुदायिक वनको रुख कटानी र दाउराको नाममा हुने काठको खपत त हिसाब गरी साध्य नै छैन। अनुगमन र सुरक्षाको जिम्मेवारी वरिपरि पाएको जिल्ला वन कार्यालय अनुगमन र सुरक्षाको जिम्मेवारी बराबरी पाएको जिल्ला वन कार्यालय र जिल्ला प्रशासन कार्यालय एकअर्कातर्फ औँला ठड्याएर बसेका छन्। अझ रमाइलो कुरा त नक्सा पास नभई बनेका यी घर भत्काउने आँट विद्युत नगरपालिका कार्यालयको छैन भने प्राधिकरण पनि नक्सा पास र जग्गाधनी पूर्जा बिना नै बत्तीको लाइन टाँगेर बल र पैसाको पछाडि लागेको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, सार्वजनिक जग्गा अतिक्रमण गर्नेलाई कारबाही गर्न नसक्नुलाई तपाईँ के भन्नुहुन्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
होइन, त्यो त अब नेपाल सरकारको जग्गा एउटा सम्बन्धित निकायले त्यसरी अतिक्रमण गर्न नदिनको लागि रोकछेक गर्नु पर्यो, सम्बन्धित निकायले हेर्नु पर्यो। अब त्यो चाहिँ नेपाल सरकारको जग्गाहरू चाहिँ अब स्थानीय सरकारले अथवा तपाईँको जिल्ला प्रशासनले त्यसलाई चाहिँ रोकछेक गर्नुपर्ने कामहरू चाहिँ गर्नुपर्छ। त्यस्तो सार्वजनिक जग्गाहरू चाहिँ ऊ भएको छ भने, जानकारी आएको छ, यदि कुनै व्यक्तिले मिचेको छ भने त्यसलाई चाहिँ तत्कालीन चाहिँ नेपाल सरकारका निकाय र स्थानीय निकायले चाहिँ त्यसलाई रोकछेक गरेर त्यसलाई बचाउ गर्नुपर्छ।
पहिलो कुरो त म पहिला सरकारलाई होइन दोष दिन चाहन्छु, किनभने पहिलादेखिबाट नियम कानुन बने तापनि त्यसको उचित तरिकाले चाहिँ त्यसको होइन कार्यान्वयन नभएको जस्तो देखिन्छ होइन। जसले गर्दाखेरि अब तपाईँको केही वर्ष अगाडि भनौँ होइन देखि लिएर अहिले जताततै पनि होइन जग्गाहरू सरकारको मातहतमा रहे तापनि उसको होइन अतिक्रमण गरिरहेको अवस्था छ।
एकछिनबाट मैले फोटोहरू चाहिँ के उडाइदिएँ है, उडाइदिएँ। ल त्यो पनि एकैछिन 2 मिनट 2-4 मिनट होइन, त्यो त अघि नै गरेर राखेँ नि मैले।
तर फेरि तपाईँको जनताले फेरि त्यही जग्गामा पनि फेरि कर बुझाइरहेको अवस्था पनि छ।
होइन, फोटो चाहिँ तपाईँले कसै कसैलाई चाहिँ फोटो नउडाउने भन्दा पनि के अनि किन उडाइदिन्छ पाँच त्यो फोटो सोटो सबै उडाइदिएँ।
यो दुई बिचमा चाहिँ अब गल्ती कसको भनेर चाहिँ पहिला होइन निचोडका सहित होइन प्रमाणसहित अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, जसले गर्दाखेरि भोलि गएर अझै विवाद नआओस्। किनभने भोलि सरकारले चाहेको केसमा होइन जुन जे जे पनि गर्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि बाटोको कन्डिसन होस् चाहे विभिन्न किसिमका भवनहरू बनाउने केसमा चाहिँ तपाईँको सरकारले चाह्यो भने जुनसुकै ठाउँमा पनि उसले कब्जा गर्न सक्छ। तर पनि अब जनता नै अब नमानिकन आफ्नो आफूले रिभ्यू गरेर यदि अगाडि बढ्छ होइन, यो मेरै हो भनेर बस्छ भने यसमा कारबाही हुनुपर्छ जस्तो लाग्छ। किनभने जनता भने भन्दैमा होइन जे आफ्नो इच्छा अनुसार काम गर्ने मात्र नभइकन सरकारको पनि कुराहरू सुन्नुपर्छ र सरकारको नियम कानुनको होइन पालना गर्नुपर्छ जस्तो लाग्छ।
म यो विषयमा चाहिँ के भन्न चाहन्छु भनेदेखि अब कुनै पनि व्यक्तिहरू सुखै पाएर बसेका हुँदैनन् होइन, दुःखै पारेर बसेका हुन्छन्, आफ्नो नभएर पनि बसेका हुन्छन् होइन। आफ्नो भएर आफ्नो संसार छ भनेदेखि त्यहाँ गएर बसोबास गरेका म चाहिँ मान्दिनँ होइन, दुःखै पारेर बसेका हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब एक्कासी तिनीहरूलाई कारबाही गर्ने, तिनीहरूलाई निकालिने गर्नु भन्दाखेरि एउटा मानवता धर्मले पनि होइन अलिकति नकारात्मक सम्झन्छु म चाहिँ होइन। अब सरकारले नै अब त्यही नै कानुन लिएर आएर अब दुखीलाई दुखी नै बनाउने, त्यहाँबाट पीडितै बनाउने, त्यस्तै अब नियम नीति नै आएछ भने त अब हामीहरू जनता प्रजाहरूले बोलेको के लागु होला र होइन। नत्र भने दुखीलाई सहारा दिनु नै हाम्रो उच्च भावना हो होइन। त्यसरी नै म चाहिँ भन्न चाहन्छु तिनीहरूलाई अब ठुलो कारबाही लाएर तिनीहरूलाई निकाल्नु, तिनीहरूलाई पीडितमाथि झन् पीडित बनाउनु चाहिँ मेरो चाहिँ उल्लेख छैन।
सरकारी जग्गाहरू अतिक्रमण भएर चाहिँ कारवाही हुन नसक्नुको कारण चाहिँ यो सरकारको कमजोरी हो। एउटा सुरुमा जसरी पनि सरकारी कमजोरी भयो। यसमा कमजोरी चाहिँ कसरी भयो भने सरकारले चाहे जे पनि गर्न सकिन्छ, देशको अर्थतन्त्र बिगार्न पनि सकिन्छ, बनाउन सकिन्छ, एउटा जग्गाको कुरै नगरौँ। एक त फेरि सरकारीले ध्यान नगएको हुनसक्छ, सरकारी जग्गा छ, सरकारीसँग धेरै जग्गा छन्, धेरै जग्गा छन्, अथवा तपाईँको सुकुम्बासीहरू पनि धेरै छन् जो पनि जहाँ पनि बस्न सकिन्छ। त्यो बस्नु सक्नुको कारण किन हाम्रो सरकार कमजोर छ, सुकुम्बासीलाई हामीले ठाउँ दिन सकेका छैन, हाम्रो सरकारी जग्गालाई हामीले युटिलाइज गर्न सकेका छैन। कि सरकारी जग्गालाई पार्क, फन पार्क, एउटा आयुष रोड आउने ठाउँमा युज गर्न सक्नु पर्यो, दिए पनि तपाईँको किन अब रेन्ट लिन सक्नु पर्यो, होइन भने एउटा कम्पाउन्ड राखेर एउटा सरकारी जग्गा भएपछि उसको कुनै मालपोतको हुन्छ, कुनै विद्युत प्राधिकरणको हुन्छ, कुनै नगरपालिकाको हुन्छ, कुनै के को हुन्छ, तिनीहरू आफ्नो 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 हिसाबले राख्नुपर्ने हो नि त। त्यो त उसले अब आफ्नो हिसाबले चलाइदिए राम्रो हुन्थ्यो। त्यो त मेन अर्को भ्रष्टाचार, देशमा धेरै भ्रष्टाचार छ। मालपोतमा गए त्यत्तिकै भ्रष्टाचार, पैसा दिएपछि लाल पूर्जा बनिहाल्छ, अर्काको पनि सरकारको पनि बनिहाल्छ, अर्काको बनेपछि सरकारको नबने त ठुलो कुरै भएन नि, सबै कुरा पैसाको कुरा हो।
यो जग्गा अतिक्रमण गरेर बस्नेहरूलाई कारवाही हुन नसकेकोमा म यहाँ सरकारको कमजोरी नै भन्छु होइन। हाम्रो सरकार बलियो हो भने चाहिँ यस्तो हुँदैन थियो होला। अब यो तलदेखि माथिदेखि मालपोतमा सबैजनाको भ्रष्टाचारीको हिसाबले भएको हिसाबले नै यो त्यो भएको हो होइन। यो कुरा भयो खास। अब हाम्रो अब लालपूर्जा त्यत्तिकै त बनिँदैन, त्यसको लागि मालपोत जानु पर्यो। मालपोतमा सानो तहदेखि ठुलो तह सबैलाई भ्रष्टाचार गराएर नै लालपूर्जा बनेको हो। त्योभन्दा अब हाम्रो के भन्छ सरकारले यस्तो खाली जग्गाहरूमा कुनै नयाँ नौलो चिजहरू बनाइदिएर अथवा एउटा सिमाना कोरेर त्यो गरिदिएर राख्यो भने चाहिँ ठिक हुन्छ।
विद्युत नगरपालिकाको आयोजनामा भएको फोहोर व्यवस्थापन सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। नगरपालिकाले फोहोर सङ्कलन गरी वर्गीकरण गर्ने बारे सो अभिमुखीकरण कार्यक्रम गरेको हो। विद्युत नगरपालिकाभित्र निस्कने फोहोर वर्गीकरण गरी उक्त फोहोर कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा सहरी विकास अनुसन्धान तथा वातावरणीय महाशाखा हेटौँडाका पूर्व प्रबन्धक एवं महाशाखा प्रमुख बीके महर्जनले जानकारी दिए। कार्यक्रममा विद्युत नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुदीप कुमार पोखरेलले जसले फोहोर गर्यो सफा गर्ने दायित्व उसैको रहेको बताए। कार्यक्रममा क्लिन the नेपालका परियोजना प्रमुख पिताम्बर रिजालले आफूले नयाँ प्रणाली आए अनुसारको प्रक्रियामा गएर फोहोर सङ्कलन तथा व्यवस्थापन गर्ने बताए। तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
नुवाकोटको दुप्चेश्वर गाउँपालिका वार्ड नम्बर 5 बालकुमारीमा रेबिज रोगको प्रकोप फैलिएको छ। गाउँका छाडा कुकुरमा देखा परेको रोगबाट अहिले बालकुमारीको माझगाउँ बस्ती पुरै प्रभावित भएको र अन्य स्थानमा पनि फैलन सक्ने भएकाले नियन्त्रणको प्रयास जारी रहेको गाउँपालिकाका अध्यक्ष योगेन्द्र सिंह तामाङले बताए। उनका अनुसार केही दिन अघि रेबिज लागेको कुकुरले स्थानीय वासुदेव थापाको पशु चौपायालाई खुवाउने भाँडामा पानी खाएर त्यहीँबाट फैलन सुरु गरेको रोगले अहिले सिङ्गो गाउँ नै प्रभावित भएको हो। कुकुरले खाएको पानी खुवाउँदा थापाको भैँसी मरेको छ भने गाउँमा 4वटा कुकुर मरेको अवस्थामा भेटिएका छन्। ती मर्नुका कारण रेबिज रोग रहेको पुष्टि भएकाले नियन्त्रणका लागि खोप अभियान चलाउन थालिएको अध्यक्ष तामाङले जानकारी दिए। माझा गाउँका किसानले पालेका अधिकांश पशु चौपायामा रोगको लक्षण देखिएकाले खोप अभियान चलाएको भन्दै उनले क्षति पुग्न नदिन पशु प्राविधिक परिचालन गरिएको बताए। नियमित खोप लगाउनु पर्ने र पशु चौपाया एकवटालाई 5 पटकसम्म खोप दिनुपर्ने भएकाले रोग नियन्त्रणमा आउन करिब 1 महिना लाग्ने पशु प्राविधिकले बताए। गाउँपालिकाले पशु चौपायामा रेखदेख एवं स्वास्थ्यप्रति ख्याल गर्न किसानलाई आग्रह गरेको छ। रोगलाई महामारीका रूपमा फैलन नदिन, रोग लागेकालाई अन्य स्वास्थ्य पशु चौपायासँग एकै स्थानमा नबाँध्न, छाडा कुकुरलाई घरगोठ छेउमा आउन नदिन र गाउँबाट अन्यत्र पशु चौपाया चरणमा नलैजान भनिएको छ। नुवाकोट साहित्य प्रतिष्ठान नामक साहित्यिक संस्थाले आयोजना गर्न लागेको दोस्रो राष्ट्रिय कविता महोत्सव 2075मा 20वटा कविता छनौटमा परेका छन्। प्रतिष्ठानले देशभरिका साहित्यकारहरूको 248वटा कविता सङ्कलन गरी 20वटा छनौट गरेको हो। मोसफलमा रहेर नेपाली भाषा र साहित्यको उत्थान र सम्वर्धन गर्ने हेतुले यही मङ्सिर 15 गते राष्ट्रिय कविता महोत्सव 2075 आयोजना गर्न लागि संस्थाका अध्यक्ष रामकृष्ण गजुरेलले बताए। प्रतियोगितामा प्रथम हुनेलाई नगद 50,000 सहित प्रमाणपत्र, दोस्रो हुनेलाई 30,000 नगद सहित प्रमाणपत्र र तेस्रो हुने दुईजनालाई नगद रु 20,000 र प्रमाणपत्र प्रदान गरिने प्रचार प्रसार उपसमितिका संयोजक मुकुन्दराज अर्यालले बताए। महोत्सव सम्पन्न गर्नका लागि प्रतिष्ठानले रामकृष्ण गजुरेलको संयोजकत्वमा आर्थिक सङ्कलन उपसमिति, मुकुन्दराज अर्यालको संयोजकत्वमा प्रचार प्रसार उपसमिति र सुमित्रा सुमीको संयोजकत्वमा प्रतियोगी समन्वय र उपसमिति समेत गठन गरेको थियो। रसुवाको नौकुण्ड गाउँपालिकाको न्यायिक समितिले अहिलेसम्म एक दर्जन मुद्दाको फैसला गरेको छ। समितिमा परेका सबै मुद्दा फैसला भइसकेको छ, तर पछिल्लो समय समितिमा एउटै मुद्दा दर्ता भएका छैनन्। गाउँपालिकाको वडा स्तरमा नै मेलमिलाप केन्द्र स्थापना भएपछि मुद्दा आउन छाडेको समितिका संयोजक सिर्जना लामाले बताए। नौकुण्ड गाउँपालिकामा 6वटा वडा रहेका छन्। प्रत्येक वडामा मेलमिलाप केन्द्र स्थापना गरेर मेलमिलापकर्ता राखिएको छ। वडामा आएका विवाद वडा स्तरीय मेलमिलाप केन्द्रहरूले नै मिलाउन थालेका छन्। रसुवाको आमा छोदिङमो गाउँपालिकाको न्यायिक समितिमा यसअघि 5वटा मुद्दा परेको थियो। तीमध्ये 3वटा मुद्दा मिलाइएको छ। समितिका संयोजक नवीना लामाका अनुसार मुद्दा दिने मान्छेलाई धेरै पटक बोलाउँदा पनि नआएपछि 2वटा मुद्दा फैसला गर्न नसकिएको हो। न्यायिक समिति गठन हुनु पूर्व नै केन्द्रले विवाद मिलाउँदै आएको थियो। आमा छोदिङमो गाउँपालिकामा केन्द्रमा पनि कमै मात्र मुद्दा पर्ने गरेका छन्। नजिकै जिल्ला प्रहरी कार्यालय भएकाले ससाना विवाद पनि प्रहरीकोमा पुग्ने गरेको छ। कालिका गाउँपालिकाको समितिमा भने मुद्दा आउने क्रम घटेको छैन। वडा स्तरीय मेलमिलाप केन्द्र गठन भए पनि मुद्दा आउने क्रम उस्तै रहेको संयोजक भवानी प्रसाद नेउपानेले बताए। गाउँमा हुने विवाद समाधानका लागि वडा तथा गाउँपालिकाको न्यायिक समिति दुवैमा एउटै मुद्दा पर्ने गरेको उत्तरगया गाउँपालिकाका न्यायिक समितिका संयोजक चमेली गुरुङले बताए। समितिमा हालसम्म 13वटा मुद्दा दर्ता भएको उनले जानकारी दिए। रसुवामा रहेको 27वटा वडा मध्ये 23वटा वडामा सामुदायिक मेलमिलाप केन्द्र स्थापना भएको छ। जिल्लामा 221 जना सामुदायिक मेलमिलापकर्ता रहेका प्राविधिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालद्वारा सञ्चालित सामुदायिक मेलमिलाप कार्यक्रमका जिल्ला संयोजक सोनाम तामाङले बताए। कालिका गाउँपालिकामा 3वटा र उत्तरगया गाउँपालिका तथा नौकुण्ड गाउँपालिकामा एउटा एउटा वडामा केन्द्र स्थापना गर्न बाँकी रहेको छ। अहिलेलाई त्रिशुली समाचार यति नै। म केदार ढकाल बिदा भएँ। नमस्कार।